जेनजी आन्दोलन भनेको मैले काठमाडौं महानगरपालिकाका मेयरको पोस्ट देखेर थाहा पाएको थिएँ। म त्यो आन्दोलनमा लगभग घाइते शहीद हो। यहाँ गोली लागेको थाहा पाइनँ, त्यो हुलमा तातो खुनमा है। त्यसपछिको यहाँ जब गोली लाग्यो नि, यहाँको गोली लाग्दाखेरि चाहिँ म चाहिँ लडबडे। उहाँले चाहिँ मलाई मार्ने योजनाले हान्नु भएको थियो। देश बन्छ भने म मर्छु नै भनेर गएको हो कि त्यो आन्दोलनमा चाहिँ। ल म बाँचे चाहिँ भन्ने भएको छ। अब भ्रष्टाचार विहीन देश होस्, शान्त सुशासनका कुराहरू आउन् देशमा।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी वीर हस्पिटलमा छौँ, जहाँ गत सोमबारदेखि सुरु भएको जेनजी आन्दोलनको पहिलो दिनै प्रहरीको गोली लागेर घाइते भएका एकजना प्रदर्शनकारी यस हस्पिटलमा यतिखेर उपचाररत छन्। कैलालीका युवराज उपाध्याय जो विद्यार्थी रहेका छन्, उनको हात र कोखमा दुईवटा गोली लागेको छ र त्यसपछि उनी यतिखेर वीर हस्पिटलमा उपचार गराइराखेका छन्। थप त्यस दिनको घटना र उनको स्वास्थ्य अवस्थाबारे उनीसँगै हामी कुरा गर्न गइरहेका छौँ। सबैभन्दा पहिले तपाईँको अहिलेको अवस्था बताइदिनुहोस् न।
अहिलेको अवस्था त मेरो सुधार हुँदै, कर्मिक सुधार हुँदैछ स्वास्थ्यमा है। म 23 गतेको घटनामा परेको थिएँ, जुन म सेकेन्ड राउन्डको घटनामा परेको थिएँ। त्यो घटनामा पर्नुको मेन रिजन भनेको मेरो के हो भन्दाखेरि म संसद भवन अगाडि जेनजीको प्रदर्शन गरिरहँदाखेरि त्यहाँनिर चाहिँ एकजना सही साहब हुनुहुन्थ्यो। उहाँको नाम मलाई अहिले पनि थाहा छैन, तर फेस देख्यो भने म उहाँलाई प्रत्यक्ष रूपमा चिन्न सक्छु। उहाँले मलाई हानिदिउँ हानिदिउँ गोली हानिदिउँ भनेर चाहिँ उहाँले ताकिराख्नु भएको थियो। त्यो ताकिराख्दाखेरि मैले चाहिँ उहाँलाई एउटा प्रश्न गरेको थिएँ। त्यो प्रश्न हो, तपाईँ चाहिँ एउटा पुलिस भइसकेपछि पुलिसले चाहिँ वर्दीको सम्मान गर्नुपर्छ, नेपाली जनताको रक्षक हो तपाईँ, नेपाली जनताको रक्षा गर्नुपर्छ र तपाईँ एउटा केपीको झोले भएर तपाईँ बस्नु हुँदैन भनिरहँदाखेरि उहाँले मलाई फायर गर्नु खोज्नुभयो। फायर गरिरहँदाखेरि मलाई मार्ने योजनाले फायर गर्नुभएको थियो। त्यहाँनिर चाहिँ मेरो अगाडि एकजना भाइ आउँदाखेरि उहाँ चाहिँ ठाउँको ठाउँ ढलिहाल्नुभयो र चाहिँ म त्यहाँबाट लडबडिएर जाँदाखेरि मलाई चाहिँ यहाँ र यहाँ चाहिँ दुईवटा गोली लाग्न पुग्यो। त्यसको अवस्था। अनि त्यहाँ गोली लाग्न पुग्दै गर्दाखेरि म त्यहाँबाट हस्पिटलको लागि प्रस्ताव राखेँ। त्यहाँका साथीहरू मेरा जेनजी प्रदर्शनहरूसँग हातेमालो गरेर मलाई हस्पिटल पुगाइदिनु भने उहाँहरूले पहिला चाहिँ मलाई मिडियामा लिनुभयो र मैले त्यतिखेर तातो गोली खाएँ, मेरो खुन उम्लिरहेको थियो। त्यहाँनिर चाहिँ मैले के सोचेँ भन्दाखेरि म मरेर चाहिँ देश बन्छ भने मलाई ल मार्नुहोस् तपाईँहरू, म देश बनाउनुपट्टि जान्छु भनेर अगाडि बढेँ। बढ्दै गर्दाखेरि वहाँनिर चाहिँ एकजना नागरिक कुन भनेर मिडिया आउनुभयो। उहाँसँग मैले धेरै त होइन, 1 देखि 2 मिनटको इन्टरभ्यू लगेँ। त्यसपछि मलाई चाहिँ त्यहाँबाट खोइ को आएर एभरेस्ट हस्पिटलमा रिफर गर्नुभयो। एभरेस्टमा रिफर गरिरहँदाखेरि चाहिँ उहाँले मलाई एकवटा सलानी पानी चढाएर एभरेस्टले हामी अब यहाँ सक्दैनौँ, यहाँ तपाईँको केस अलि गाह्रो छ, तपाईँ चाहिँ ट्रामा सेन्टरमा रिफर गर्छौँ भनेर भन्नुभयो। उहाँले ट्रामा सेन्टरमा रिफर गरिरहँदाखेरि त्यहाँनिर चाहिँ ट्रामा सेन्टरमा उपचार भइरहेको थिएँ। म यो एउटा बेडमा थिएँ, अर्को बेडमा मान्छे मभन्दा एकदम नाजुक अवस्थाका मान्छेहरू थिए। मैले त्यहाँनिर पनि सोचेँ कि म त अहिले नर्मल छु, मैले त अरूलाई पालिदिनुपर्छ, म बाँचिसकेको मान्छे हो, तर त्यहाँनिर चाहिँ अरूलाई म पालिदिन्छु भनेर त्यो पक्षतिर गएँ। उनीहरूको उपचारमा सहयोग गर्न लागेँ र म त्यहाँबाट मलाई डिस्चार्ज दिनुहोस् सर, मलाई अहिले नर्मल छ भनेर म घरतिर लागेँ। अनि रुम पुगेको पछिल्लो दिनको आन्दोलनमा पनि म लगभग सहभागिता भएँ। बिहान 10 बजेदेखि तपाईँको 6 देखि 7 बजेसम्म म त्यो आन्दोलनमा सहभागी भएँ।
मङ्गलबार।
हो, मङ्गलबार हाम्रो त्यो आन्दोलन पनि के अरे त्यो आन्दोलन हामीले विजेता गऱ्यौँ। त्यहाँनिर हाम्रो खुसियाली आयो र त्यो चोटै चोटमा म चाहिँ रुम पुगेँ। त्यो आन्दोलन पनि सकेर म रुम पुगेँ। रुम पुगिरहँदाखेरि त्यहाँनिर मलाई चाहिँ राति चाहिँ ज्वरो आएको महसुस भयो, यो पीडाहरू दुख्न थाल्यो। त्यहाँनिर चाहिँ मलाई अलिक गाह्रो महसुस भयो। त्यहाँनिर मेरो साथी यहीँ छ, एकजना साथी, उसले चाहिँ हस्पिटल जानुपर्छ है भनिरहँदा म बिहान 7-8 बजे चाहिँ हस्पिटल आएँ। कहाँ आएँ भन्दाखेरि फेरि म ट्रामामा आएँ। ट्रामाले भन्नुभयो, नै सर तपाईँलाई अलिक गाह्रो भएको छ भने तपाईँ चाहिँ अब हामी वीरमा रिफर गर्छौँ, तपाईँ वीरमा जानुहोस् भन्नुभयो। अनि म चाहिँ त्यहाँबाट वीरमा रिफर भएँ। वीरमा अहिले चाहिँ म लगभग 4 दिन भयो उपचाररत छु। मेरो कर्मिक सुधार हुँदैछ। म त्यो आन्दोलनमा लगभग घाइते शहीद हो, तर देशको लागि म मर्छु नै भनेर गएको मान्छे हो, किनकि मलाई देश बनाउनु थियो।
अब अलिकति घटनाक्रमकै कुरा जोडौँ न, तपाईँलाई ठ्याक्कै कुन ठाउँमा गोली लागेको?
मलाई चाहिँ एउटा यहाँ लाग्यो, एउटा यहाँ लाग्यो। यो ठाउँ चाहिँ भन्दाखेरि संसद भवन अगाडि नै लागेको मेरो चाहिँ चोट चाहिँ संसद भवन अगाडि नै हो मलाई गोली हानेको चाहिँ। उहाँले चाहिँ मलाई मार्ने योजनाले हान्नु भएको थियो। मैले किनकि मैले अघि भनिसकेँ, प्रश्न गरेको थिएँ प्रहरीलाई प्रश्न गरिरहँदा चाहिँ उहाँले चाहिँ मलाई ताक्नुभयो। ताकिरहँदाखेरि त्यहाँ चाहिँ एकजना भाइ मेरो बिचमा आइपर्नुभयो, उहाँको चाहिँ डेथ नै भयो। उहाँलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली भाइ, तिम्रो रगत बगेको छ, त्यो रगतको मूल्य हुनेछ एक दिन भन्न चाहन्छु। तिमी जस्तै घाइते म पनि भएको छु, मैले मेरो रगतले पनि न्याय पाउनेछ भन्न चाहन्छु सर। म अहिले उहाँको नाम चाहिँ मैले ठ्याक्कै थाहा पाइनँ।
उहाँको नाम के हो?
त्यो चाहिँ आन्दोलनमा भेट भएको, हाम्रो जेनजी आन्दोलनमै भेट भएको भाइ हो उहाँ चाहिँ।
तपाईँहरू चाहिँ समूहगत रूपमा जानुभएको थियो कि कतिजना हुनुहुन्थ्यो?
म चाहिँ लगभग म थिएँ, मसँगै दुई चारजना टिकापुरका साथीहरू थिए। टिकापुरका साथी रहँदै गर्दा चाहिँ एकजना मसँग मेरै टोलको साथी थियो, पारस बिके भन्ने, मसँगै बच्चैदेखि पढेको साथी थियो। हामी सँगै हिँडिरहेका थियौँ। उसले चाहिँ भनिरहेको थियो, साथी अगाडि जानुहुन्न है भनिरहेको थियो। उसले त्यो भनिरहँदाखेरि मैले के भने उसलाई के प्रश्न गरेँ भन्दाखेरि, साथी अब चाहिँ देश चाहिँ हामीले बनाउने हो है, बुढापाकालाई दिने होइन देश बनाउन, किनकि उहाँहरूले धेरै गरिसक्नुभयो, अब त पालो हाम्रो, हामीले हो विकास गर्ने भनेर चाहिँ उहाँलाई उसलाई सम्झाएँ। सम्झाउँदै गर्दा ऊ चाहिँ त्यो हुलमा चाहिँ कता गयो, तर म चाहिँ त्यहाँ गोली खान चाहिँ म चाहिँ पुगेँ त्यहाँ।
जस्तो पहिलो गोली कहाँ लाग्यो तपाईँलाई?
मेरो पहिलो गोली यहाँ लाग्यो। यहाँ लाग्दै गर्दा यहीँ गोली रह्यो, मैले थाहा पाइनँ, तर यहाँको गोली झऱ्यो। यहाँको गोली मैले चाहिँ हातले यसरी तानेर चाहिँ फ्याँकेको।
पहिलो गोली लाग्दाखेरि सम्झिन सक्नुहुन्छ कस्तो फिल भएको थियो, के अनुभव गर्नुभयो?
अब गोली, तातो गोली खाइरहँदा चाहिँ यहाँको गोलीले मैले केही थाहा पाइनँ।
गोली लागेको पनि थाहा पाउनु भयो?
अब यहाँ गोली लागेको थाहा पाइनँ, त्यो हुलमा तातो खुनमा है। त्यसपछिको यहाँ जब गोली लाग्यो नि, यहाँको गोली लाग्दाखेरि चाहिँ म चाहिँ लडबडेँ। लडबडेर हुल खोज्दै जाँदाखेरि मेरो यहाँ दुख्न थाल्यो। दुखिसकेपछि अनि त्यहाँनिर मिडिया आउनुभयो, तपाईँलाई त गाह्रो भयो सर, तपाईँलाई त हस्पिटल लानु पऱ्यो भनेर भन्नुभयो। उहाँले 2-3 मिनटको अन्तर्वार्ता पनि लिनुभयो।
जस्तो तपाईँले त्यो भनौँ न अघि प्रहरीसँग बहस गरेँ भन्दै हुनुहुन्थ्यो, भनौँ न बन्दुक ताकिराखेको थियो भन्नु, डर लागेन गोली लाग्छ म मर्छु भन्ने लागेन?
मलाई ताके नाइ, म त त्यो आन्दोलनमा म चाहिँ मर्छु, म चाहिँ देश बन्छ भने म मर्छु नै भनेर गएको हो कि त्यो आन्दोलनमा चाहिँ देशलाई बनाउनु पर्छ, अब हामी युवा जागेन भने चाहिँ कसले जाग्ने भनेर चाहिँ म त्यसरी अगाडि बढेर हिँडेको मान्छे हो।
तपाईँले अगाडि कुरा हुँदा केही समय बेहोस पनि भएँ भन्नुभयो, कति समय बेहोसीमा रहनु?
लगभग 15 देखि 20 मिनट म बेहोस भयो होला सर त्यो ठाउँमा चाहिँ। अब हजुर, मेरो स्वास्थ्य अवस्था अहिले लगभग कर्मिक सुधार हुँदैछ।
अहिलेको स्वास्थ्य अवस्था कस्तो छ?
यो गोलीको कारण पीडा त अब यहाँ दुखिरहेको छ, अहिले पनि दुखिरहेको छ।
दुख्ने त्यो पीडाहरू कस्तो छ?
मेरो हात खुट्टाको यो गाँचहरू दुखिरहेको छ अहिले। मैले डक्टरहरूसँग पनि बिहान सल्लाह लगेँ, सर के छ कस्तो छ, मलाई डिस्चार्ज कहिले दिनुहुन्छ भन्दाखेरि उहाँले भनिरहनु भयो, बाबु तिम्रो अब यति कमजोरी भएको छौ, दुईवटा गोली खाछौ तातो गोली, अब तिमीलाई चाहिँ हामीले 2-3 दिन अरू राखेर राम्रोसँग औषधि उपचार गरेर तपाईँको डिस्चार्ज गर्छु, किनकि तिमी एउटा जेनजी युवा हो, तिमीले हाम्रो यो तिमीले व्यक्तिगत लडाइँ होइन, तिम्रो कुनै जातीय लडाइँ होइन, यो लडाइँ हो त केवल तिम्रो देशको लडाइँ हो भनेर उहाँले पनि हौसला दिइराख्नु भएको छ। त्यसैले मलाई अहिले चाहिँ मेरो ड्याडी मम्मी त घरमा हुनुहुन्छ, उहाँ अहिले घरभेटी पनि पुग्नुभयो म सामु भेट्नको लागि। त्यो गरिरहँदाखेरि अहिले मेरो केही स्वास्थ्यमा चाहिँ कर्मिक सुधार भएको देखिरहेको छु मैले आफैले पनि।
तपाईँको उमेर कति भयो?
मेरो उमेर चाहिँ अहिले 22 वर्ष हो। म +2 चाहिँ आजभन्दा 2 वर्ष अगाडि, 3 वर्ष अगाडि म पेन्टागन इन्टरनेसनलबाट +2 पढेको र अहिले चाहिँ मेरो ब्याचलर लगभग फर्स्ट इयरमा म जोइन छु नेपाल कमर्स क्याम्पसमा। अहिले म नेपाल कमर्स क्याम्पसमा अध्ययनरत छु।
तपाईँले जेनजी आन्दोलनको विषयमा भनौँ न सोमबारदेखि सुरु भएको जेनजी आन्दोलनमा सहभागी त हुनुभयो र यसरी घाइते पनि हुनुभयो, प्रहरीको गोली लागेर अस्पतालको शय्यामा हुनुहुन्छ। त्यसअघि मुभमेन्टहरू आइतबार अझ अगाडि भनौँ न अघिल्लो हप्तादेखि नै त्यो मुभमेन्टहरू सामाजिक सञ्जालबाट सुरु भएको थियो। फर्स्टमा कसरी थाहा पाउनुभयो जेनजी आन्दोलनबारे?
मैले जेनजी आन्दोलन भनेको मैले काठमाडौं महानगरपालिकाका मेयरको पोस्ट देखेर थाहा पाएको थिएँ। उहाँले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ म पनि समर्थन गर्छु है भन्दाखेरि मलाई के आशा लाग्यो भन्दाखेरि एउटा स्वतन्त्र मेयरले यत्रो आज लगभग कुर्सीमा सत्तामा भएको मान्छेले पनि त्यो काम गरिरहेको छैन, जो काम काठमाडौं महानगरपालिकाका मेयरले गरेको हामी देखिरहेका छौँ। अनि मैले उहाँको देखेसिकी गरेँ, किन भन्दाखेरि मभन्दा धेरै सिनियर हो मेयर चाहिँ। मैले के देखेँ भन्दाखेरि अब यति गर्दा गर्दै एउटा मेयरले चाहिँ यहाँसम्मको सोच बनाउँछ भने बुढो बाघहरूले त त्यत्रो सोचिरहेको छैन भनेपछि अब हामीले चाहिँ यहाँनिर यो के अरे हाम्रो संसद चाहिँ विघटन गर्नुपर्छ भन्ने चाहिँ मलाई आज होइन, आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै मैले यो व्यवस्था परिवर्तन हुनुपर्छ हुनुपर्छ भन्नेतिर लाग्ने मान्छे हो। किन भन्दाखेरि देशमा व्यवस्था त लगभग तपाईँको दुईचोटि अहिलेको लागि 2-3 चोटि नै परिवर्तन भएको छ। किनकि अब 2-3 चोटि परिवर्तन भइरहँदाखेरि यहीँनिर पनि अहिले हामीले विजेता गरेका छौँ यो आन्दोलन है। यो आन्दोलन विजेता गरिरहँदाखेरि भोलि बिहान पनि ती झोलेहरू आएर हाम्रा खुट्टा तान्ने हुन् कि भन्ने चाहिँ यहाँनिर डर पनि छ है हामीहरूलाई। त्यसैले चाहिँ अहिले चाहिँ काठमाडौं महानगरपालिकाको मेयरले अहिले खास चाहिँ उहाँ हो प्रधानमन्त्रीको लागि लड्नुपर्ने मान्छे चाहिँ उहाँलाई चाहिँ उहाँको चाहिँ राजनीतिक करियर चाहिँ कतै सकाइदिन्छन् कि भन्ने डरले उहाँलाई चाहिँ 6 महिना ब्याक हुनुहोस् भनेर जेनजी आन्दोलनका कतिपय मान्छेले भनेर उहाँ चाहिँ 6 महिनाको लागि चुनाव गराउँछौँ, प्रत्यक्ष रूपमा चुनाव जितेर आउनुहुन्छ, त्यसपछि सत्तामा प्रधानमन्त्री भएर बस्नुहुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो हिसाबले चाहिँ अगाडि बढेका हौँ।
सबैभन्दा तपाईँलाई भनौँ न व्यवस्था र अवस्थाप्रति के के कुराले असमझदारी हो,
अब यस्तो व्यवस्था भन्दाखेरि हामीले 62-63 पनि 62-63तिर पनि हामीले व्यवस्था फाल्नतिर लाग्यौँ। किन भन्दाखेरि हाम्रो देशमा लगभग
यसरी भनिदिनु न तपाईँलाई सजिलोको लागि। अबको व्यवस्था कस्तो हुनुपर्छ र त्यो व्यवस्थाले तपाईँको सँगै सम्पूर्ण नेपालीको अवस्था कस्तो बनाउनुपर्छ?
संसद विघटन हो, संसद विघटन हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ होइन। यहीँनिर चाहिँ प्रदेश खारेज हुँदै गर्दा, संसद विघटन हुँदै गर्दा यहीँनिर चाहिँ लगभग हाम्रा कति 700-800 जना सांसदहरूले त बेरोजगार हुन्छन् नि त। तिनीहरूले त हामीले ट्याक्स तिरेको पैसामा त मोज गरिरह हो नि त अहिले त होइन।
संसद त विघटन भइसक्यो, अवस्थाको कुरा गरौँ न। अब नेपालमा रहेर एकजना नेपाली तपाईँ र आम अरू नेपालीको जीवन कस्तो भइदियोस् भन्ने चाहना छ?
अबको जीवन भनेको एउटा तपाईँको त्यो 1देखि 2, 3, 4, 5औँ चोटि नेपालमा एकै मान्छे प्रधानमन्त्री भइरहेको छ, त्यो पनि 70, 80, 85 वर्षको बुढोले, त्यो पनि ज्ञान नभएको बुढोले, 8 क्लास फेल भएको बुढोले देश चलाइरहँदा हामीलाई चाहिँ राम्रो लागेन। किन भन्दाखेरि हामीसँग नेपालमा नपढेको मान्छे त छैन नि त, हामीसँग पनि पढेको मान्छे छ नि त। पढेकोलाई त अवसर दिनु पर्यो नि त, गर्न खोज्नेलाई चाहिँ बाटो दिनुपर्छ है भन्नेतिर हामीले चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जीवनमा चाहिँ कस्तो परिवर्तन आओस् अब?
जीवनमा चाहिँ अब जस्तै हामीले यहाँभन्दा अगाडि जति भोग्यौँ, जति ताता गोली खायौँ, हामीले खायौँ है, यहाँभन्दा आउने पछाडिको पिँढीले चाहिँ हाम्रो जस्तो दुःख नभोगोस्, भ्रष्टाचार विहीन देश होस्, शान्त सुशासनका कुराहरू आउन् देशमा, भ्रष्टाचार गर्नेलाई तुरुन्तै कटघेरामा, कारबाहीको कटघेरामा उभ्याइयोस् भन्न चाहिँ म चाहन्छु।
ए मेरो नाम चाहिँ सतीश सुवेदी हो।
अहिले ठ्याक्कै यहाँ वीर हस्पिटलमा हुनुहुन्छ, के को लागि आउनु?
म चाहिँ अब यहाँ यतिकै बिरामी भेट्न नै आएको भनौँ न। अब जेन चाहिँ उहाँ भाइहरूको यत्रो ऊ के भन्छ, उहाँहरूले यस्तो आन्दोलन गरेर यति मान्छेको ज्यान गयो होइन। अनि अब उहाँहरू चाहिँ कस्तो छ के छ भनेर यसो मलाई हेरेपछि अवस्था हेरेपछि चाहिँ मलाई पनि केही कुरा उहाँहरूसँग पनि केही सोध्न मन छ, त्यही बुझ्न आएको म खासमा।
जस्तो भनौँ न देशको व्यवस्थालाई नै भनौँ न दुई दिने आन्दोलनले एक किसिमले परिवर्तन गराइदिएको छ जेनजी आन्दोलनले, र त्यही आन्दोलनका क्रममा घाइते र एकजना भनौँ न घाइतेलाई भेट्न आउनु भएको छ अस्पतालमा। तपाईँले चाहिँ यो आन्दोलनलाई व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ?
ए मैले यो आन्दोलनलाई वास्तवमा भन्दाखेरि मैले यसलाई ठुलो उपलब्धि मानेको छु। अब हुन म उहाँहरूको जेनेरेसनको त परेन, म अलिकति उहाँभन्दा माथिको जेनेरेसन, मिलेनियल जेनेरेसन भन्छ होला, म त्यसमा परेँ होइन। तर अब हाम्रो जेनेरेसनको मान्छेले चाहिँ हामीले पनि यो भ्रष्टाचार, यो के भन्छ असन्तुष्टि हामीसँग पनि थियो, तर हामीले चाहिँ त्यसमा हामी त्यति धेरै हामी बोल्न, हामीलाई हाम्रो माथिकोले दबाए कि या हामी त्यस्तो बोल्न सकेर यसरी हामीले चाहिँ केही गर्न सक्दैनौँ, हामीमा त्यो एउटा डर सधैँ भयो कि भोलि पर्सि के हुने हो कि भन्ने हामीलाई डर भयो। तर अहिलेको यो जेनजी हामीले गर्न नसकेको कुरा उहाँहरूले आफू निडर भएर त्यो के भन्छ आफ्नो गोली पनि खान तयार हुनुभयो। त्यो देखेर चाहिँ मलाई हामीले गर्न नसकेको अब अलिअलि हामीलाई पनि लाज भयो। अब चाहिँ अब उहाँहरू चाहिँ यङ पुस्ता हुनुहुन्छ, अब कतिपय कुराहरू उहाँहरूलाई आइडिया नभएको पनि हुनसक्छ, अब कसरी जाने के जाने, किनभने यो अहिले आन्दोलन त भयो, के भन्छ ऊ त प्रधानमन्त्री त ले राजीनामा त दिए, सत्ता परिवर्तन त भयो, तर अब के त भन्ने कुरामा अझै उहाँहरू अन्यल हुनसक्छ। उहाँहरूको हिसाबले चाहिँ सजिलो सजिलो यस्तो हुन्छ, हामीले सोचेको जस्तो व्यवस्था आउँछ, प्रत्यक्ष निर्वाचित ऊ हुन्छ, यो के प्रदेश घट्छ भन्ने सोच्नुभयो। तर त्यसमा बाधा अडचनहरू, लिगल कम्प्लिकेसन्सहरू थुप्रै छ, संविधानका अप्ठ्यारा पार्टहरू धेरै छन्। अब त्यो कुराहरूलाई चाहिँ कसरी लिएर जानुहुन्छ, यो कुरामा चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्नुपर्छ, हामीले नै समर्थन गर्नुपर्छ, यसरी जान्नुपर्छ, एउटा मार्गदर्शन, एउटा डाइरेक्सन दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब मैले चाहिँ त्यसरी देखेको छु। उहाँहरूको मात्र उसले उहाँहरूको जोस जाँगर चाहिन्छ। अब फेरि त्यही पुरानो मान्छेहरूको बुद्धि विवेक लियो भने चाहिँ फेरि उनीहरूले यो कुरालाई चाहिँ अर्कैतिर डोर्याउन सक्छ। अब होइन, त्योभन्दा जस्ट उहाँहरूभन्दा माथिको जेनेरेसन जो चाहिँ अहिले अलिकति एक्टिभ छ, 40सम्मका 45सम्मका मान्छेहरू भनौँ, 44सम्मका, हो यस्तो जेनेरेसनले चाहिँ उहाँहरूलाई चाहिँ एकदम गाइड गरेर लिएर जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अहिले भनौँ न व्यवस्था र अवस्था परिवर्तनका लागि तपाईँहरूको अगुवाहरूले प्रत्यक्ष रूपमा नयाँ सरकार गठनसँगै अबको अवस्था र व्यवस्थाका लागि सहकार्य गरिराख्नु भएको छ, उहाँहरूले आफ्ना एजेन्डा जोरदारले राखिराख्नु, यहाँहरूसँग चाहिँ उहाँहरूको भनौँ न संवाद भइराखेको छ कि छैन, कस्तो सहकार्य छ
गरिराख्नु भएको छ। ल अहिले चाहिँ म चाहिँ अब लगत्तै यो जेनजीको आन्दोलनपछि लगत्तै घाइते भएँ। घाइते भइसकेपछि अब म बेडमा छु। प्रधानमन्त्रीज्यू पनि आउनुभयो, हिजो पनि आउनुभयो, कता कता हस्पिटल धाउनुभयो, सायद यहाँ आउने समय भएन होला। उहाँको पनि अब लगभग 6 महिनाको अवधिमा उहाँले चुनाव गराउनु छ, हरेक कुराहरू छन्। यत्रो देश दुर्गतिमा गएको छ, 20-25 वर्ष देश चाहिँ ब्याक भएको छ। यो अवस्थामा चाहिँ अब चाहिँ मैले के सोध्नुपर्छ भन्दाखेरि अब म आफै न डिस्चार्ज भएर म आफै न गएर उहाँलाई चाहिँ मेरा दुखेसाहरू पोख्नुपर्छ चाहिँ जस्तो लाग्छ कि। अहिले चाहिँ यहाँबाट भन्नुभन्दा पनि प्रत्यक्ष रूपमा भेटेर उहाँसँग कुरा गरेर अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
भनेको तपाईँका भावनाहरू उहाँहरूलाई अहिलेसम्म चाहिँ सेयर गर्न पाउनु भएको छैन जेनजी प्रतिनिधिहरूसँग?
हो, भाव पाएको छैन, भाव हो पाएको छैन। भावना भन्दा पनि म एउटा दुर्गम क्षेत्रको मान्छे हो। कैलाली क्षेत्र नम्बर 2 जानकी गाउँपालिका वडा नम्बर 9 को मान्छे हो। त्यहाँ चाहिँ म चाहिँ जानकी वडा नम्बर 9 मा चाहिँ तपाईँले देख्नु पनि भयो होला कतै मिडियामा चाहिँ आजभन्दा 3-4 महिना अगाडि चाहिँ त्यहाँ सुरक्षा वृद्ध भत्ताको कुराहरू, भ्रष्टाचारको कुराहरू आएको छ, वडा अध्यक्ष र वडा सचिवको कुराहरू आएको छ। त्यहाँ चाहिँ भइरहँदाखेरि चाहिँ यहाँ चाहिँ केपी शर्मा ओलीको सेटिङमा चाहिँ हाम्रो महेन्द्रनगरको अख्तियारले चाहिँ के गरिरहने भन्दाखेरि 60 दिनमा कर्मचारीहरूलाई ब्याक गर्ने, रिटायर के भन्छ तपाईँको सरुवा गर्ने, अनि नयाँ कर्मचारीहरू राख्ने, अनि त्यो हाम्रो अख्तियारले मुद्दा चाहिँ नहेरिदिने, दबाइरहने, अनि त्यस्तो चाहिँ हुनु भएन। अब चाहिँ जानकी 9 को मुद्दा चाहिँ सजिलै हेरिदिनुहुन्छ होला जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीले, अबको नियुक्त प्रधानमन्त्रीले चाहिँ मेरो मुद्दा चाहिँ हेरिदिनुहुन्छ होला जस्तो लाग्छ चाहिँ मलाई चाहिँ अहिले।
अहिले चाहिँ भनौँ न त्यो दुईवटा गोली खाएर भनौँ न 5-6 दिनदेखि उपचाररत हुनुहुन्छ। अब एक किसिमले भनौँ न गोली खाँदै गर्दा अस्पतालको सुरुमा शय्यामा हुँदाखेरि जीवन गयो जस्तो पनि क्षण आएको थियो होला, अहिले चाहिँ बाँचे भन्ने लागिसक्यो होला, कस्तो महसुस भइरहेछ?
लगभग अहिले चाहिँ ल म बाँचे चाहिँ भन्ने भएको छ। अब हाम्रो यो आन्दोलनले चाहिँ निकास पनि पायो भन्ने चाहिँ महसुस पनि भइराखेको छ। मैले भनिहालेँ, म डिस्चार्ज भए लगत्तै मैले मेरो ठाउँको लागि, म त्यो दुर्गम ठाउँको मान्छे हो, म एकचोटि प्रधानमन्त्री र मेरो जेनजीको नेतृत्व गर्ने दाईहरूसँग हातेमालो गरेर मेरो त्यो मुद्दालाई अगाडि बढाउने छु भन्न चाहन्छु तपाईँहरूलाई।
हुन्छ, अब अन्त्यमा नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीसँगै तपाईँका जो हुनुहुन्छ नि अगुवाहरू, जो प्रधानमन्त्रीसँग नि सहकार्य गरिराख्नु भएको छ, जेनजीका एजेन्डाहरू चाहिँ भनौँ न राज्यसँग राखिराख्नु भएको छ, उहाँहरूलाई व्यक्तिगत सुझाव, सल्लाह, सन्देश केही छ?
अहिले अब मैले यहाँबाट धेरै केही भन्न चाहेन, उहाँलाई म लगभग प्रत्यक्ष रूपमा गएर भेटेरै गर्नेछु यस्ता कुराहरू। अहिले अब बेडमा छु, कतिपयले सोध्नुहोला बेडमा छ मिडियाबाजी गरिरहेछ पनि सोध्नुहोला है, यसले चाहिँ नराम्रो मेसेज पनि जान सक्छ। त्यही भएर अहिले चाहिँ मैले यहाँ केही भनिनँ, प्रत्यक्ष रूपमा मेरा मुद्दाहरू चाहिँ म प्रधानमन्त्री सामु चाहिँ पुगाउँछु भन्न चाहन्छु हजुरलाई।
हुन्छ, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी पनि।
हस्, धन्यवाद सर, तपाईँ यहाँसम्म पुगिदिनु भयो, मेरो धेरै नभए पनि छोटो मिठो इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई। हस्, धन्यवाद।